धेरै समर्थक तथा शुभेच्छुकहरूले पल र आँचलको लगन गाँठोको अपेक्षा गरेका थिए, तर एकाएक त्यो चर्चा गलत साबित हुन पुग्यो। कारण नायिका आँचल शर्माले गएको बिहिबार प्रेमी उदीप श्रेष्ठसँग विवाह गरिन्। त्यो विवाह समारोहमा सिने जगतका चर्चित अनुहार उपस्थित हुँदा उनका पूर्व प्रेमी पल भने देखा परेनन्। आखिर त्यो विवाह समारोहमा पल किन सहभागी भएनन्? के उनलाई आँचलले निमन्त्रणा नै गरिनन् वा उनी स्वयं जान चाहेनन्? यसै विषयको बारेमा विस्तृत जानकारी गराउनेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि भिडियो अन्तिमसम्म हेर्नुहोस्। नेपाली चलचित्र नाइ नभन्नु ल 4बाट फिल्मी जगतमा डेब्यू गरेकी आँचल शर्माले आफ्नो 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी छन्। उनको बिहे पार्टी सामाजिक सञ्जाल र नेपाली मिडियामा सर्वाधिक चर्चित बन्यो। विशेष गरी सामाजिक सञ्जालमा चर्चित बन्नुमा हेलिकप्टरबाट विवाह समारोहमा पुग्नु र आँचलले लगाएको 16 लाखको लेहेङ्गा बन्न पुग्यो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आँचलको पहिरन र हेलिकप्टरमा होटल पुगेको कुरालाई ट्रोल बनाइरहेका छन्। तर यही बीचमा आँचलले भने सामाजिक सञ्जालमा मन छुने स्ट्याटस कोरेकी छन्। आँचल लेख्छिन्, हरेक केटीले आफ्नो जीवनमा कम्तीमा एकपटक आफ्नो विवाहको सपना बुन्छन्। यस्तै सपना बुन्ने केटीले भर्खरै आफ्नो राजकुमार पाएकी छन्, जसले आफ्नो सपनाको विषयमा अन्य मानिसको धारणा भन्दा पर रहेर आफ्नो सपनामा विश्वास गर्न सकेकी छन्। उनले आफूहरूको ड्रिम इभेन्टमा सहभागी हुने सबैलाई धन्यवाद समेत दिएकी छन्। उनले आफूहरूको सपनालाई सफल बनाउन आयोजनाको प्रयासलाई मनैदेखि स्वागत गर्ने सबै मानिसहरूको कारण नै सम्भव भएको समेत उल्लेख गरेकी छन्। एक वर्ष लामो प्रेम सम्बन्धलाई आँचल र उदीपले बिहिबार वैवाहिक जीवनमा परिणत गरेका थिए। आँचलकै विवाह भएको दिन आँप जोडीको उपमा पाएका पल शाह भने उक्त समारोहमा देखिएनन्। सबैको ध्यान पल आउलान् वा नआउलान् भन्नेमा अन्यलतामा थियो। अन्तत उनी उक्त समारोहमा उपस्थित भएनन्। त्यही दिन उनी सुटिङमा व्यस्त भएका कारण उपस्थित हुन नसकेको कुरा उनले त्यही दिन फेसबुक लाइभमा आएर जनाएका थिए।